यो केही वर्ष अस्ट्रेलियामा बसेर काम गरेका र केही नेपालमै अन्य व्यवसाय गरिरहेका युवाहरूको समूहले नवलपरासीको गैंडाकोट हर्कपुरमा स्थापना गरेको उन्नत जातका बाख्रा फार्म हो। फार्म अहिले कृषिलाई व्यावसायिक रूपमा अंगाल्ने हो भने मनज्ञ आमदानी लिन सकिन्छ भन्ने उदाहरण बनेको छ। अस्ट्रेलियाबाट ल्याएर बोयर जातका बोका र बाख्रा ल्याएर यो समूहले 2 वर्षदेखि व्यावसायिक बाख्रा पालन गरिरहेको छ। वैदेशिक रोजगारीको सिलसिलामा 8 वर्ष अस्ट्रेलिया बसेपछि नेपालमै केही गरौं भन्ने हुटहुटीले सताउन थालेपछि नेपालमा आएर 8 जना साथीहरूको समूह मिलाएर यो काम थालेका हुन्। फार्म हाउसमा फुल ब्लडेड अस्ट्रेलियन बोयर र कालाखारी रेड बोयर गरी दुई प्रजातिका बाख्राहरू छन्। यी सबै अस्ट्रेलियाबाट प्रतिगोटा 2,70,000मा ल्याइएको हो। अहिले फार्ममा 220वटा बाख्रा तथा बोका छन्। नेपाल र अस्ट्रेलियाको मौसम पनि मिल्ने भएकाले त्यहाँबाट ल्याएर नेपालका हिमाली बाहेक सबै क्षेत्रमा यी जातका बाख्रा पालन गर्न सकिने संचालकको भनाइ छ।
अस्ट्रेलियाको टेम्परेचर र नेपालको टेम्परेचर लगभग बराबर हो। त्यही सिजन मात्रै फरक हो, उता जाडो हुँदा यहाँ गर्मी हुन्छ, यहाँ गर्मी हुँदा उता जाडो हुन्छ, तर टेम्परेचर चाहिँ लगभग बराबर नै हो। र यो 1200 मिटर्सको अल्टिट्युडसम्म यो केही पनि प्रब्लम हुँदैन, एकदम राम्रोसँग बाँच्न सक्छ। मध्य पहाडमा गऱ्यौँ, त्यसपछि पहाडमा अलि चाहिँ पहाडमा पनि गऱ्यौँ र यो तराई नै भन्नुपर्छ यसलाई, यहाँ पनि गऱ्यौँ, सबै ठाउँमा एकदमै राम्रो छ। त्यही भएर नेपालमा यसको सम्भावना एकदमै राम्रो छ।
गैंडाकोट नगरपालिकाले पनि गैंडाकोटका वडा नम्बर 3, 14 र 18 लाई बाख्रा पालनको पकेट क्षेत्रको रूपमा घोषणा गरिसकेको छ। योजनालाई कसरी मूर्तरूप दिन सकिन्छ भनेर हालै गैंडाकोटका नगर प्रमुख छत्रराज पौडेल लगायतका समूहले बगैंचा फार्म हाउसको अवलोकन समेत गरेको छ। अवलोकन पश्चात पौडेलले आफू अत्यन्त उत्साही भएको र यस खालका फार्मको विकास र विस्तारका लागि सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्।
यसमा मलाई अत्यन्त खुसी पनि लाग्यो र उहाँहरूसहित हेफरको साथीहरूसँग सहकार्य गरेर त्यो क्षेत्रलाई बाख्रा पालन पकेट क्षेत्रको रूपमा विकास गर्न सकिन्छ भन्ने लागिरहेको छ। त्यसै अनुरूप कार्यक्रम अगाडि बढाउने सोच पनि लागिरहेको छ। उहाँहरूसँगको सहकार्य र अन्य हेफर लगायतका जुन डोनेसन छन् उहाँहरूसँग सहकार्य गरेर गयो भने करिब 2-3 वर्षको अन्तरालमा हामी आयमूलक तरिकाले अगाडि बढ्न सक्छौँ भन्ने विश्वास लागेको छ।
फार्म संचालकहरूले झापा, बुटवल, ओखलढुङ्गा, रामेछाप र बैतडी लगायतका स्थानमा विभिन्न समूह तथा कतिपय सरकारी निकायसँगै समन्वय गरी फ्रेन्चाइज फार्म सञ्चालन गरिरहेका छन्। अब गाउँलेहरूसँगको सहकार्यमा स्थानीय स्तरमा पनि बोकाको सेवा दिने उनीहरूको योजना रहेको छ। आफ्नै बिक्री केन्द्रबाट छिट्टै मासु बिक्री गर्ने योजना पनि छ। हाल बोयर जातको खसी तथा बोकाको मासु 1800 देखि 2000 रूपियाँ प्रति केजी छ।
युवाहरूको यो प्रयासमा अलिकति भए पनि मलम लगाउनका लागि गैंडाकोट नगरपालिकाले आफ्नो कार्य शुभारम्भ गरिसकेको छ। यसलाई सिङ्गो राज्यले पनि नजर दिएर ध्यान दिएर अगाडि बढ्ने हो भने मासुमा आत्मनिर्भरता बढाउन सकिन्छ। एभेन्युज टेलिभिजनका लागि प्रकाश गेवाली, गैंडाकोट, नवलपरासी।